बल्कि लिपुलेख तक की भी सड़क बनाई और इस पर आगे भी विस्तार कार्य चल रहा। ये हमारा मिशन भी है, हमारा विजन भी।
यो लिपुलेकको बाटो लिएको छ उनीहरूले, योजनाबद्ध जानी बुझी हो यो। लिपुलेकको बारेमा त्यही हाउसमा एक शब्द बोल्यो त कोही? महाकाली सन्धि गर्दाखेरि यसलाई छोडिसकिएको अवस्था छ। अब 8वटा नोट गएका छन्, चासो केही छैन, अहिले कुर्लिन्छन् कमैयाहरू।
यो भारत नेपालको मात्रै मामला हो लिपुलेक कालापानी?
अब लिपुलेक कसको हो? त्रिकोणात्मक एउटा जमिन हो भने त त्रिपक्षीय भयो, के छ त त्यो पहिला प्रश्न पार्नुपर्छ नेपालले। हावामा कुरा मात्रै गरेर हुँदैन। सन्तोष गरेको भए त ठिक छ, केपी ओलीले युगान्तकारी भाषण दिए त्यहाँ, सी जिनपिङसँग हात मिलाए, अब केही हुन्छ भनिदिन्थे नि त। मैले त्यो भनिनँ नि त। अहिले भन्नुपर्ने त त्यो नि, त्यो भयो भने छिटै भिसी भइन्थ्यो नि त। कमसेकम तारबार त गर्नु पर्यो देशको, त्यति त गर्नु पर्यो, केही नगरे पनि। तर यहाँ रक्षा मन्त्री हुनलाई कत्रो होडबाजी छ, जर्नेल कर्नेल हुनलाई कत्रो होडबाजी छ, देशको रक्षा गर्नुपर्छ भन्ने कहिले चिन्तन छ? अनि मुख्य सचिव नै त्यहाँको माइनोट बेचेर चाहिँ धन्दा चलाउँछ, राजदूत भइन्छ तत्काल त्यो गर्यो भने। त्यसको फल आज हामी भोग्दैछौँ। यो चीन भारतको कुरा होइन, हाम्रो कुरा हो यो। हामी गलत मान्छे हौँ। अब अरूले खेलवाड गर्छन् अनि चाहिँ कुर्लिने, अन्यलमा छोडिदिने देशवासीलाई। अनि अहिले लिपुले कसको हो, भारतको हो कि चिनको हो कि महाकाली सन्धि कता, पञ्चेश्वर के भन्छ, करमस गोर्खा केसरा केसरा केलाउनुपर्छ, दस्तावेज हेर्नुपर्छ। बोल्ने कुरामा एक शब्द पनि बोल्दैनन्, नबोल्ने कुरामा नबोली छोड्दैनन्। जिउ ज्यानले सहयोग गरेको छ नि हामीले पनि चाइनालाई। त्यो सडक चाहिँ पहिल्यै बनिसकेको भन्ने कुरा छ। त्यो सडक बन्दाखेरि को खबरसम्म यिनीहरूलाई थाहा भएन, के हेरेर बसेको थियो प्रशासन। यो इतिहासकालदेखि यही भएको छ। त्यति बेर त्यहाँ सेना आएर बस्यो, यहाँ खबरै छैन। गुन्जीका त्यो बस्तीका मानिसहरूको भावना के छ त्यसलाई जोडिसकेपछि मात्रै राष्ट्रियता सुनिश्चित हुन्छ। उनीहरू चाहिँ के चाहन्छन् त? सी जिनपिङसँग कुरा गरेर, सी जिनपिङसँग कुरा गरेर हुन्छ के? सी जिनपिङ यी बोले, सी जिनपिङ बोलेका छन् त, के भने त सी जिनपिङले? यी त बोलेका बोलै छन् नि यी त। अनि सी जिनपिङ नेपाल र नेपालीलाई यसले कुनै पनि रिटर्न दिन्छ भन्ने कुरा मलाई लाग्दैन। प्रकारान्तरमा गएर यो आत्मघाती पनि हुनसक्छ, किनभने भारतलाई निको नलाग्न सक्छ। जहाँसम्म सी जिनपिङसँग कुरा गरे लिपुलेक भन्ने कुरा छ, त्यो चाहिँ अब गोदी पत्रकारहरूको मात्रै कुरा जस्तो लाग्छ। त्यसको औपचारिकता नआइकन, आधिकारिकता नभइकन हामीले हावाको पछाडि लाग्नु राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
यो भारत र नेपालको मामला हो, यसमा चीन जोडिन चाहँदैन भनेर जवाफ दिए सी जिनपिङले भन्ने खालको अपुष्ट समाचारहरू पनि बनिराखेका छन्। यो भारत नेपालको मात्रै मामला हो लिपुलेक कालापानी?
अब लिपुलेक कसको हो? यदि लिपुलेक भारतको हो भने भारत र नेपालको बिचमा मात्रै छ भने भारत र नेपालको मात्रै हो। त्यहाँ चाहिँ ट्रान्जेक्सन हुन्छ भन्ने छ। त्यो ट्रान्जेक्सन हो, त्रिकोणात्मक एउटा जमिन हो भने त त्रिपक्षीय भयो, के छ त त्यो पहिला प्रश्न पार्नुपर्छ नेपालले, त्यो बुझ्नुपर्छ हामीले। यदि त्यसमा त्रिकोणात्मक बिन्दु छ भने त्रिपक्षीय हो, दुई कोणात्मक मात्रै हो भने चाहिँ दुई भारत र नेपाल मात्रै हो। के हो त त्यो क्लियर पार्नु पर्यो पहिला, हावामा कुरा मात्रै गरेर हुँदैन। त्यस कारणले यस्तो यस्तो कुराहरू अब यो धेरै पुरानो इतिहासको कुरा हो, यो इतिहासको विरासत हो भन्दैछु छु मैले। त्यो विरासतलाई चिन्तन मनन कहिल्यै नगर्ने, अनि जब अरूले खेलवाड गर्छन् अनि चाहिँ कुर्लिने हो। त्यो नेपालीहरूको चिन्तनले गर्दा, खास गरी नेतृत्वको त्यो चिन्तनले गर्दा यो समस्या आएको हो। अब हामी यसमा लसिँदै गयौँ भने कहाँ टङ स्लिप हुन्छ केही पनि थाहा हुँदैन। त्यस कारण राज्यले त आफ्नो एउटा आधिकारिकता पो दिनुपर्छ त। निशाना छापमा चुचे नक्सा हाम्रो होइन भन्ने छ, महाकाली सन्धि गर्दाखेरि यसलाई छोडिसकिएको अवस्था छ। अब 8वटा नोट गएका छन्, चासो केही छैन, अहिले कुर्लिन्छन् कमैयाहरू। के हो त पोजिसन चाहिँ? नेपाल र नेपालीको पोजिसन के हो भन्न सक्छ त कसैले? अन्यलमा छोडिदिने देशवासीलाई। त्यस कारणले केही नबुझेपछि, चिन्तन मनन नगरेपछि को दुष्परिणाम हो यो। आधिकारिक व्यक्तिहरू निर्माण गर्ने चलन छैन प्रज्ञा प्रतिष्ठानमा, कूटनीतिमा, युनिभर्सिटीमा। बौद्धिकहरू सिनास थियो उहिले राजाको पालामा, सेडा थियो पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी तिनको प्रोडक्ट हो। त्यस्तो केही छैन। अनि अहिले लिपुले कसको हो, भारतको हो कि चिनको हो कि महाकाली सन्धि कता, पञ्चेश्वर के भन्छ, करमस गोर्खा। केही नबुझेपछि के निष्कर्ष आउँछ? पहिला बुझ्नुपर्छ, केसरा केसरा केलाउनुपर्छ, दस्तावेज हेर्नुपर्छ, त्यो अनुसारको आचरण गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ।
अनि मात्रै चाहिँ बम्किनुपर्छ। त्यसै मैले सी जिनपिङसँग कुरा गरेर, सी जिनपिङसँग कुरा गरेर हुन्छ के? उहाँ डोनाल्ड ट्रम्पले त क्यानाडा लिन्छु भनिदिइसक्यो, रसिया जस्तो मुलुक त आछु आछु छ। अब हामीले चाहिँ ठुल्ठुलो कुरा गरेर हुने स्थिति छ र यहाँ एउटा ग्लास बन्दैन, यहाँ एउटा ट्याब्लेट बन्दैन, यहाँ मुलुक परनिर्भर, यति परनिर्भर भएर गइसक्यो कि सास फेर्ने स्थिति छैन। त्यसलाई व्यवस्थापन गर्न सक्यो भने यस्ता कुराहरू स्वतः व्यवस्थित भएर आइहाल्छन् नि। म चाहिँ त्यसरी हेर्छु। अब यी धेरै जान्ने बुझ्ने फेरि यिनीहरू 4 चोटि मन्त्री, 17 चोटि मन्त्री भएका, 5 चोटि प्रधानमन्त्री भएका, सबै उनीहरूलाई थाहा होला नि त। मन्त्री हुँदा चाहिँ सबै कुरा थाहा हुने, जर्नेल कर्नेल हुनु होलबाजी गर्ने, अनि देश बचाउन चाहिँ को जाने? एकचोटि जान खोजेको थिएँ नि योगेश भट्टराईले अखिलको नेता हुँदा, उल्टो 10 मिटर घुमाएर आए। त्यस्तो हुन्छ। अहिले पनि ठुलो कुरा पनि झन् घुम्छ। यो हो। अब उनीहरू यसमा पनि अब राष्ट्रिय चिन्तन देख्छन् कि के देख्छन्। जस्तो अमरेश कुमारले चाहिँ यस्तो प्रकारको बजेट विनियोजन गर्ने भने बरु लिजमा दिउँ न भनेको थियो, त्यो त एउटा व्यङ्ग्य न थियो, कत्रो हल्ला गरे त होइन। पछि यस्तै कुरा कता त्यहाँ भएको थियो, एक शब्द पनि बोलेनन् यिनीहरू। बोल्ने कुरामा एक शब्द पनि बोल्दैनन्, नबोल्ने कुरामा नबोली छोड्दैनन्। त्यसरी हुँदैन। बोल्ने कुरामा बोल्नुपर्छ, नबोल्ने कुरामा जस्तो सी जिनपिङ यी बोले, सी जिनपिङ बोलेको छ नि त, के भने त सी जिनपिङले? यी त बोलेका बोलै छन् नि यी त। अनि सी जिनपिङ, त्यस कारणले नबोल्ने कुरामा जति बोले पनि केही हुँदैन, बोल्ने कुरामा बोल्नुपर्छ। तर यहाँ चाहिँ नबोल्नेमा बोलेको बोले गर्ने, बोल्नुपर्नेमा बोल्दै नबोल्ने, यस्तो स्थिति छ यहाँ चाहिँ। जस्तो यही लिपुलेकको बारेमा अमरेशले त्यो भने भनेर कत्रो हङ्गामा गरे त, लिपुलेकको बारेमा त्यही हाउसमा एक शब्द बोल्यो त कोही? त्यस्तो हुन्छ।
डाक्टर साहब, अब यो कूटनीतिक रूपमा कस्तो सन्देश हो ओलीको यो भ्रमण?
अब मान्छेले यसलाई राम्रो मानेका छैनन् क्या, यो भिक्ट्री पिरियडमा जान, परेडमा जान लागेको भनेर भनेको छ। भिक्ट्री चाहिँ एगेन्स्ट जापान हो। जापान चाहिँ हामीलाई ठुलो रोजगारी दिने मध्ये एउटा मुलुक हो जापान। यहाँको आर्थिक विकासमा त उसको योगदान छँदैछ, यही बिपी राजमार्ग पनि उसले नै बनाइदिएको हो। अब चाइनाको पनि योगदान छ, तर चाइनाको लागि पनि हामीले चाहिँ गरेका छौँ, जापानको लागि त केही पनि गरेका छैन हामीले। चाइनालाई त युएनमा पुर्याउनेदेखि युएन फोरमहरूमा, अन्य फोरमहरूमा चाइनाको भावनालाई चाहिँ प्रतिबिम्बन गर्ने तर्फ समेत पनि, खास गरी उसको सेक्युरिटी जो कन्सर्न छ त्यसलाई, खम्पा समस्यालाई जिउज्यानले सहयोग गरेको छ नि हामीले पनि चाइनालाई। तर हाम्रो चाहिँ पोलिसी कन्टिन्युएसन भएन, राइट म्यान राइट प्लेस छैन होइन। त्यसपछि हामीमाथि उनीहरू विश्वास गर्न क्रमशः पछि हट्दै हट्दै गइसकेपछि लिपुलेकको प्रकरण आएको हो। बिआरआई यिनीहरूले गरे, यिनै केपी ओलीले गरेको हो नि त। हाम्रो चाहिँ समुद्रसँग चाहिँ हाम्रो जुन ल्यान्ड लक थियो त्यो अब ल्यान्ड ओपन भयो भने, समुद्र टच भयो हाम्रो देश पनि भने के भयो त त्यसो भने? त्यसपछि बिआरआई गरेर आए। अब विमानस्थल पोखरामा बनेको छ, त्यहाँबाट 6वटा जहाज लिएर आए। त्यसपछि यिनीहरू चाहिँ कौवाड रहेछन् भन्ने इम्प्रेसन पर्यो। त्यसो भने हामी हाम्रो बाटो लिन्छौँ भनेर मेरो विचारमा यो लिपुलेकको बाटो लिएको छ उनीहरूले, योजनाबद्ध जानी बुझी हो यो, र यसको लागि हामी जिम्मेवार छौँ जस्तो मलाई लाग्छ। किनभने हामी भन्ने मात्रै त्यो अनुसारको आचरण पटक्कै नगर्ने, केही नै गर्दैनन् नि यहाँ त। जस्तो रेलवे ट्र्याकको कुरा थियो, यो केरुङतर्फको के के जाति भन्थे यिनीहरू, कहीँ पनि त्यो अनुसारको केही पनि भएन नि त। ल त्यसो भने हामी चाहिँ हाम्रो बाटो लाग्यौँ भनेर उनीहरूले त्यो बाटो खोलेको जस्तो मलाई लाग्छ। अब राज्यले त केही पनि भनेको छैन, के हो उनीहरूको बुझाइ, के हो त्यहाँ, के के भइरहेछ, कसो कसो भइरहेछ। त्यो सडक चाहिँ पहिल्यै बनिसकेको भन्ने कुरा छ। त्यो सडक बन्दाखेरिको खबरसम्म यिनीहरूलाई थाहा भएन। त्यो सडक चाहिँ राजनाथ सिंहले उद्घाटन गरिसकेपछि मात्रै यहाँ मान्छेले थाहा पाए। के हेरेर बसेको थियो प्रशासन? यो इतिहासकालदेखि यही भएको छ। त्यति बेर त्यहाँ सेना आएर बस्यो, यहाँ खबरै छैन। एउटा कार्यक्रममा कीर्तिनिधि विष्टसँग म आफै वक्ता थिएँ। यदि मलाई समयमा यो सूचना आएको भए 18वटा चेकपोस्ट जुन बेला मैले हटाएको थिएँ यसलाई पनि म हटाइदिन्थेँ। भन्दै भनेनन्, मलाई थाहै भएन भन्दै उनले। अब यस्ता त प्रधानमन्त्री छन्, बुद्धिनारायण श्रेष्ठ ती थिए, यी भ्रष्ट कर्मचारीहरू यिनीहरूले गर्दाखेरि यस्तो भएको भन्दै थिए।
अब यो छ हाम्रो आचरण। अब अहिले फटफटाएर हुन्छ त्यो कुरा, अझ बिग्रिन्छ। मैले देख्दाखेरि यस्तो यस्तो शैलीबाट चाहिँ सुधार आउँदैन, यसले अझ खराब गर्छ।
ओलीले बीआरआई सम्झौतामा भूमिका खेले। यो लिपुलेक लिम्पियाधुराको विषयमा सोच्ने ठाउँमा या परामर्श गर्नुपर्ने ठाउँमा या नेपाललाई पनि सोधिनुपर्छ भन्ने ठाउँमा चाहिँ ओलीले कहिले पनि विषयलाई राख्न नसकेको किन होला डाक्टर साहब? यो चीनका पक्षमा उनले बीआरआई त गरेकै हुन् ओलीले, अनेकौँ खालका उडन्ते योजना भनेर अहिले पनि ओलीको आलोचना हुने गर्छ। पानी जहाजदेखि यो रेलसम्मका कुरामा ओली आलोचित पनि छन्। तर ओलीले राष्ट्रियताको सवालमा जुन खालको अडान लिन्छु म राष्ट्रवादी हुँ भन्ने खालको कुरा गरिआएका हुन् केपी ओलीले। नाकाबन्दी कालमा उनको जुन खालको छवि पनि बनेको हो, त्यो कता गयो ओलीको, अहिले कुन पोजिसनमा छन् केपी ओली?
त्यो समस्याको जडै त्यही हो क्या। वास्तवमा यो राष्ट्रियता सम्बन्धी सही अन्डरस्ट्यान्डिङ, राष्ट्रियताको एउटा प्रगतिशील आचरण त कहाँ हो कहाँ हो, सही अन्डरस्ट्यान्डिङ पनि केपी ओलीसँग छ भन्ने लाग्दैन कि मलाई। के हो त राष्ट्रियता भनेको के हो, देशभक्ति भनेको के हो, राष्ट्रवाद भनेको के हो, त्यसो सही एउटा बुझाइ हुनु पर्यो नि त। त्यो चिज प्रचण्डले चाहिँ बुझेका छन् भन्ने लाग्छ मलाई, बाँकीले बुझेकै छैन भन्ने लाग्दैन मलाई। त्यसरी नबुझ्ने मध्येमा हामी पनि हौँ, किनभने हाम्रो एजुकेसन नै त्यस्तै छ। त्यो ज्ञानको जुन तौर तरिका हो, इतिहास अध्ययनको जुन परिपाटी हो, जसरी ग्रुमिङ भएको छ हाम्रो कम्युनिटी, सबै दिग्भ्रमित छ जस्तो लाग्छ क्या मलाई। यो कालापानी लिपुलेकको कुरा त्यसमा एउटा हो के त आखिर त्यो। अब राष्ट्रियता भनेको जुन गुन्जीका सबभन्दा परको कालापानी क्षेत्रको सबभन्दा पूर्वको बस्ती भन्ने छ, पश्चिमको भनौँ न यहाँबाट चाहिँ बस्ती भन्ने छ, त्यो बस्तीका मानिसहरूको भावना के छ त्यसलाई जोडिसकेपछि मात्रै राष्ट्रियता सुनिश्चित हुन्छ। उनीहरू चाहिँ के चाहन्छन् त भनेपछि उनीहरू यति परनिर्भर छन्, उनीहरूको आसक्ति यताभन्दा उता छ। सुस्ताको कुरा पनि यही हो, मेरो विचारमा मेचीको कुरा पनि यही होला, माने भन्ज्याङको कुरा यही होला। सुरक्षाको प्रत्याभूति छैन, मुलुकप्रति कोही पनि गर्व गर्दैन, पेट पाल्नमा उसको जीवन गयो। अब त मुलुक पलायनको मूल प्रवाह मुलुक प्रवाह के अरे पलायन छ अहिले। देशको माया त लाग्छ, तर देशमा जीविकोपार्जन हुन्छ भन्ने विश्वास छैन। दोहोरो नागरिकता देऊ न हामीलाई भन्छन् उनीहरू। उताको नागरिकता पनि त्याग्न सक्दैन, किन उता नागरिकता भएन भने कति बेर कुटेर खेद्ने हो त्यो पनि थाहा छैन। ग्रिन कार्ड हुँदा हुँदै नागरिकता हुँदा हुँदै पनि खेद्ने नीति आइसक्यो चाहिँ अमेरिकाको त। अब यसको असर युकेमा पर्छ, यसको असर जापानमा पर्छ। असुरक्षित छौँ नि हामी अहिले आएर। यस्तो पुरानो मुलुक, अमेरिकाभन्दा पुरानो मुलुक हो नि यो त। अब भुटानसँग डराउनु पर्ने ठाउँमा हामी पुग्यौँ। त्यसपछि मानिसको चाहिँ राष्ट्रप्रतिको एउटा आस्था नै खस्केर गएको छ। त्यस कारणले यो सब बुझ्नु पर्यो कि के छ कुरा भनेर। यो मुलुकको चौहद्दीको रक्षाको सुनिश्चितता नै यहाँको राज्य व्यवस्थाले गरे जस्तो लाग्दैन मलाई जम्मै। किनभने मेची महाकाली मैले अध्ययनगत स्थलगत निरीक्षण गरेको छु नि त, काहीँ पनि हाम्रो बलियो उपस्थिति छैन, काहीँ पनि सैनिक उपस्थिति छैन। कसरी यो देश चाहिँ अहिलेसम्म सुरक्षित रहेर आयो म छक्क पर्छु। त्यसमा एउटा दृष्टान्त कालापानीको हो। त्यहाँ विदेशी सेना आएको कुरा यिनीहरूले थाहा पनि पाएन। अब अहिले चाहिँ फटफटाउँछन्। अब उपयुक्त समयमा त्यसलाई उनीहरूले सम्बोधन गरेको भए सम्बोधित हुन्थ्यो नि त। त्यो उपयुक्त समय भनेको महाकाली सन्धिको बिन्दु पनि एउटा थियो। त्यति बेर महाकाली गर्न हतारो गर्ने यिनै केपी ओली हुन्, महाकालीमाथि गौरव गर्ने यिनै केपी ओली हुन्, यिनै शेरबहादुर हुन्। त्यसो भने लिपुलेकको चाहिँ के हो त प्रकरण?
सबै थोक गर्न पनि तयार हुने तर राष्ट्रवादी पनि भइरहने कस्तो खालको भूमिका हो त ओलीको?
अब त्यो हामीले पनि बुझ्नु पर्यो कस्तो खालको हो भनेर। हामी महेन्द्र पछिका केपी ओली भनेर सम्पादकीय लेख्ने पनि हामी नै हौँ, केपी ओली राष्ट्रवादी हुन् भन्ने पनि हामीहरू नै हौँ। केपी ओलीतिर भन्दा म त हामीतिर फर्क्यौँ भन्छु। म चाहिँ हामी चाहिँ कस्ता हौँ त फेरि? उस्तै मान्छे हौँ हामी। कसैको पनि गम्भीरता छैन, कोही पनि प्रतिबद्ध छैन, सबैको डबल स्ट्यान्डर्ड छ, सबैको दोहोरो नागरिकता छ। अनि त्यस्ता मान्छेले पाउने प्रधानमन्त्री यस्तै होइन, यस्तै नेतृत्व होइन त्यस्ता मान्छेले। त्यो मैले आज पनि देखाएको थिएँ सोसियल मिडियामा, जुन देशको नागरिकले फोहोर डस्टबिनमा फाल्नुपर्छ भनेर चेतना बोक्दैन, त्यस्तो मान्छेले कसरी सही ठाउँमा मत हाल्न सक्छ भनेको छ।
त्यस कारण हामीले पनि सिटिजनरी विकास गर्नु पर्यो। अब हामी पनि अध्ययनशील हुनु पर्यो, चिन्तनशील हुनु पर्यो, आधिकारिक हुनु पर्यो, सामग्रिक हुनु पर्यो। त्यो विधि पनि त भएन। त्यसकारण भनेकै छ त, यथा प्रजा तथा राजा, जस्तो जनता हुन्छ उस्तै राजा हुन्छ भनेको छ नि त। अहिलेको सन्दर्भमा जस्ता जनता छन् त्यस्तै राष्ट्रपति छ। विद्या भण्डारी त्यसको एउटा दृष्टान्त हुन्। अब त्यत्रो पदमा पुगिसकिन्, उनलाई अझै पनि पुगेको छैन।
51 किलोको माला लगाइदिरहेछन् फेरि कार्यकर्ताले।
हो, ती त त्यस्तै त हुन् नि, ती कार्यकर्ता भनेका त्यस्तै हुन् जसको बारेमा हामीले अघि उल्लेख गऱ्यौँ। अब धन्न यिनीहरूलाई त भन्नसम्म पाइन्छ, अहिले यही कुरा रासोपालाई भन्नु त के हुन्छ? अनि के आउँछ त्यहाँ? सबभन्दा पुरानो बरु यतिसम्म सुन्न तयार छ, नयाँलाई त यति पनि भन्नु हुँदैन। जहाँ भन्नु हुँदैन, बोल्नु हुँदैन, लागेको धारणा दिन मिल्दैन, अनि त्यहाँ के हुन्छ त भोलि? यस्तो हुने नै यस्तै हो।
डाक्टर साहब, यो हुने नि यस्तै हो, यो यस्तै हुन्छ भनेर सन्तोक गर्ने ठाउँ छ त?
यो सन्तोष गरेको होइन नि, सन्तोष गरेको भए त ठिक छ। केपी ओलीले युगान्तकारी भाषण दिए त्यहाँ, सी जिनपिङसँग हात मिलाए, अब के हुन्छ भनिदिन्थे नि त। मैले त्यो भनिनँ नि त। अहिले भन्नुपर्ने त त्यो नि, त्यो भयो भने छिटै भिसी भइन्थ्यो नि त, रमेश ढुङ्गेल जस्तो। त्यो भनिनँ नि त मैले। रमेश ढुङ्गेलले नो जसले चाहिँ सङ्खुवासभामा चीनले नेपालको भूमि चाहिँ हस्तक्षेप गरेछ भने पहिला व्यक्ति नै उनी हुन्। केपी ओलीको पहिलो छनौट पनि उनै हुन्। त्यही होइन कुरो हो। यो विरोधाभासले गर्दा हामी सकिएका हौँ नि त। म आफै लिमी भ्यालीमा पिलर नम्बर 15 अवलोकन गर्न गएँ नि त, सक्यो चाइनाले खाइसक्यो भन्थे, टसमस केही पनि भएको छैन। बरु मलाई खिन्नता के भयो भने हाम्रो उपस्थिति काहीँ पनि केही पनि छैन। हाम्रो उपस्थिति काहीँ पनि केही पनि नहुँदा पनि हाम्रो देश सुरक्षित रहेछ। छक्क परेमा कसरी यस्तो भयो होला? यहाँ एउटा मान्छेले चाहिँ घर छोडेर बाहिर जानु पर्यो भने ज्याला दिएर घर रुङ्ने मान्छे राख्छ, तिन चारवटा साँचो लाउँछ, साँचोमाथि साँचो लगाउँछ, त्यतिले नपुगेर छिमेकीलाई घर हेर्दै गरिदिनु, हेर्दै गर्नु है हाम्रो भनेर बल्ल ऊ बाहिर निस्किन्छ।
त्यही भएर होला विश्वबन्धु थापाले यो हाम्रो चाहिँ सिमाना केवल विश्वासमा मात्रै जोगिएको हो भन्छन्।
अब उनले त त्यति भनेर पुग्दैन। कालापानीको बारेमा उनले विवादास्पद बनाइदिएको छ, सत्तामा बसिसकेका मान्छे हुन्, उनीहरूको भूमिकाले गर्दा यस्तो भएको छ। उनीहरूले चाहिँ जस्तो हाम्रो यो भैरव रिसालको कुरा, भैरव रिसालले भनेर हामी कालापानी कालापानी भन्न थाल्यौँ। उत्तरार्धमा उनले के भनिदिए, गुन्जीमा त्यो क्षेत्रमा नागरिकै बस्दैन, के को जनगणना भनिदिए लास्टमा त। यही हो हाम्रो संस्कार त। अब अरू अरूको कुरा पनि त्यही हो, सिडिओ साहबको कुरा पनि त्यही हो, अरूको कुरा पनि त्यही हो। त्यसपछि देश बेवारिसी भयो। यो हो नि त कारण। विश्वबन्धुले भने जस्तो होइन नि त। उहाँहरूले त्यसो भनेर धर पाउनुहुन्छ, हामीले त्यो भनेर धर पाउँछौँ, किन हाम्रो जिम्मेवारी त्यो होइन। बौद्धिक निष्ठा गुमायौँ भने हामी पनि इतिहासमा पतित भएर जान्छौँ। त्यो चाहिँ हामीले निभाउनै पर्छ भन्नेमा म चाहिँ सचेत छु। तर मुलुक बेवारिसी छ, त्यो कुरा चाहिँ हो। काहीँ म तातो पानी गएँ त्यस्तै छ, रसुवागढी गएँ त्यस्तै छ, लिमी गएँ त्यस्तै छ, हिल्सा गएँ त्यस्तै छ, महेन्द्रनगर गएँ त्यस्तै छ, सबैतिर त्यस्तै छ।
दक्षिणतिर गयो ढिम्किनै दिँदैन,
ढिम्किने दक्षिण त झन्डै कुट्यो नि हामीलाई, झापामा त झन्डै कुट्यो होइन,
जङ्गे पिल्लरसम्म गएर फोटो खिच्न समेत दिँदैन।
झन्डै कुटे खाइयो त्यहाँ त, बाल बाल बचेर आइयो त्यहाँ त। उनीहरू त्यस्तो हुन्छन्। अब हाम्रा केही हुँदैन जानुहोस् न भन्यो लुवाङ्गेले, होला भनेर गयो झन्डै कानमा पर्यो। यसो गरेर एउटा सशस्त्र बसेको हुन्छ बिचरा। उनीहरू अब कहाँ कसरी हुन्छ, उनीहरूको सेक्युरिटी सिस्टम हुन्छ उनीहरूको। त्यसकारण मुलुकमाथि ख्यालख्याल गर्ने होइन, मुलुकमाथि ठट्टा गर्ने होइन, मुलुकको चौहद्दी दुरुस्त राख्ने हो। हामीले त्यो गर्न सकेका छैनौँ। कमसेकम तारबार त गर्नु पर्यो देशको, त्यति त गर्नु पर्यो, केही नगरे पनि। तर यहाँ रक्षा मन्त्री हुनलाई कत्रो होडबाजी छ, जर्नेल कर्नेल हुनलाई कत्रो होडबाजी छ, देशको रक्षा गर्नुपर्छ भन्ने कहिले चिन्तन छ? कोही बोल्छ यसमा? बोल्यो कि भिसा पाइँदैन, प्रमोसन हुँदैन, झगडामा लगेर राखिदिन्छ। अनि मुख्य सचिव नै त्यहाँको माइनोट बेचेर चाहिँ धन्दा चलाउँछ, राजदूत बनिन्छ तत्काल त्यो गर्यो भने। त्यसको फल आज हामी भोग्दैछौँ। यो चीन भारतको कुरा होइन, हाम्रो कुरा हो यो। हामी गलत मान्छे हौँ।
त्यसपछि यस्तो भएको छ भनेकै छ त हाम्रो यो नारायण मान बिजु कक्षले 21,000 त विदेशी कामदारहरू छन् यहाँ भनेको छ। लालबाबु पण्डितले चाहिँ 12,000सँग पिआर र ग्रिन कार्ड छ भनेको छ। अब त्यही लालबाबुलाई हामीले डाँडा कटाइदिउँ कि कटाइदिउँ न? उनको एउटै अपराध हो, उनले चाहिँ राष्ट्रियतामा सचेत हुनुपर्छ यति हो नि भनेको।
त्यति हो
अब अहिले कसरी लखेटे त लालबाबुलाई, उनको नामै आउँदैन। यस्तो हुन्छ, जय जयकार गर्यो बरु 17 चोटि मन्त्री भयो। त्यही त्यो 17 चोटि मन्त्री उनीहरूले के भनेको थियो, हामी ठुल्ठुलो कुरा गर्छौँ, तराई चाहिँ छुट्यो भने के गर्न सक्छौ तिमीहरू, खुल्लम खुल्ला भनेको उनले। त्यसपछि 18 चोटि मन्त्री भए, अब प्रधानमन्त्री हुन बाँकी छ, उनी एक दिन हुन्छन् अनि कथाको अन्त्य हुन्छ।
डाक्टर साहब। अब यो परिस्थिति छ, यस्तो बेला पुराना दलहरू, नेतृत्वहरू, नेताहरू अविश्वसनीय भए, विश्वासयोग्य भएनन्। यिनीहरूबाट देशको राजनीति र देशको यो परिवेश अगाडि जान सक्दैन, नयाँ खालको विकल्प आवश्यक छ भन्ने कुरा पनि निरन्तर उठिराखेकै छ। तर त्यो नयाँ खालको विकल्प भन्नेहरू पनि आफ्नो उम्मेदवार छान्न नसकेर जेलमा भएको पार्टी सभापति खोजेर निर्णय लिन जेलमा पुगिराखेका छन्। रासोपाका 9 जना उम्मेदवार अहिले को चाहिँ हामी उठ्ने सो भनिदिनु पर्यो भनेर जेलमा पुगेको स्थिति छ रवि लामिछाने भेट्न। यो नयाँ विकल्प भन्ने कुरा चाहिँ जेलबाटै आशीर्वाद लिएका मान्छेहरूबाट मात्रै काम चलाउने कुरा हो डाक्टर साहब?
होइन, यो त बुझाइमा रहेको भ्रम हो, किनभने पार्टी सिस्टम हो र नेताले नै निरूपण गर्छ। जहाँसम्म 9 जना 10 जना भन्ने कुरा, यो त राजनीतिक प्रचार प्रसारको स्टन्ट हो नि। यो त राजदूत पनि त यसरी नै खोज्थ्यो त रासोपाले। रवि जेल बाहिर हुँदा पनि यही होइन विधि,
यही हो, उनी खुल्ला विज्ञापन गरेर निवेदन हाल्नु भन्थे।
अनि विधि नै त्यही हो त। अनि त्यही गरिरहेछन् त, के बिग्रिरहेछ त? दलीय व्यवस्था हो, नेताले चलाएको हुन्छ, नेता जेलमा छन्, जेल गरेर लाइन लिन्छन्। केपी ओली नआइकन एमाले यहाँ के निर्णय गर्न सक्छ त? किन केपी ओली पर्खेको भन्ने हामीले? प्रचण्ड नआइकन माओवादीले के निर्णय गर्न सक्छ? सोभियुको उम्मेदवार पनि अरूले निदो गर्न सक्छन् त? क्रान्तिकारीको सम्मेलन स्थगन भन्दै स्थगन भयो होइन, किन स्थगन भन्छ भनेर हुन्छ त? अनि किन हामीले लखेटेको रासोपालाई नै चाहिँ मैले बुझिनँ। यही हो दलीय सिस्टममा दलको नेताले निर्णय गर्छ, दलको नेता जेलमा छ, जेलमा गएर लाइन लिन्छन्। कुन सा नयाँ कुरा भयो? यो स्वाभाविक कुरा हो। राजेन्द्र लिङ्गदेन यहाँ मिटिङ गर्नुपर्छ भनेर राजस्थानतिर लागे अरे, अब उनी राजस्थानतिर लागेपछि यहाँ राप्रपाको मिटिङ हुन्छ त? दसैँपछि आउँछन् अनि सोचौँला किन दसैँसम्म पर्खेको भन्ने हामीले। नेता छैनन् हुँदैन, अध्यक्ष छैनन् हुँदैन, त्यो त स्वाभाविकै हो नि।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा अब सारा सिस्टम हामी बदल्छौँ, देशको कायापलट गर्छौँ भनेर आएका माओवादीहरू पनि छोटो समयमै अरबपति भएको तथ्य दुर्गा प्रसाईले भनिराखेका छन्। रासोपादेखि माओवादीसम्म, एमाले काङ्ग्रेसदेखि राप्रपासम्म सबैभित्रको अन्तर्य विभिन्न कोणबाट बाहिर आइराखेको छ। अब वर्षमान पुन र जनार्दनको चीनदेखि केन्यासम्म सुन कारखानादेखि अन्य विभिन्न क्षेत्रमा अरबौँको लगानी छ र त्यो म प्रमाणित गरिदिन सक्छु भनिरहेछन् दुर्गा प्रसाई। अब यहाँ को माथि कसरी कहाँबाट थाल्ने सुशासनको बाटो भन्ने पनि अन्यलग्रस्त भयो। कुन दलमा कता भरोसा गर्ने भन्ने पनि स्थिति रहेन। यस्तो अन्यलताका बीच 84 आउँदैछ, तपाईँ के देख्नुहुन्छ?
अब 84 त उनीहरूले भन्न थालेको 79 देखि नै हो, यो बेकारको कुरा भयो होइन। जहाँसम्म सम्पत्तिको कुरा छ, जनार्दनको सम्पत्ति छ भन्ने कुरा त के, जनार्दन आफैले मनमोहन बाहेक सबै भ्रष्ट प्रधानमन्त्रीहरू हुन्। भ्रष्ट प्रधानमन्त्रीको मन्त्री पनि त भ्रष्टै होला, बिचौलिया हुन्छ। अर्थमन्त्री भनेको प्रधानमन्त्रीको बिचौलिया हुन्छ र बिचौलियाहरूले त्यो अर्थमन्त्री बनाएका हुन्छन्। अब गभर्नरको नियुक्ति हामीले देख्यौँ नि त, उनकै पनि 16 करोडको सम्पत्तिको के अरे आधिकारिकता के हो भन्ने प्रश्न उठिरहेछ। 16 करोडभन्दा ठुलै पैसा हो नि त, के गर्दा 16 करोड पैसा जम्मा हुन्छ एउटा मान्छेको भनौँ त नेपालमा? के पेसा हो त तिनको? हामी यहाँ अर्थमन्त्री प्रधानमन्त्रीको कुरा गरिरहेछौँ।
त्यस कारणले जनार्दनले नै भनिराखेको छ, त्यही कुरालाई हामी टेकौँ न। स्वतन्त्र पार्टीले जाँचबुझ गरेर हुँदैन, स्वतन्त्र व्यक्तिले जाँचबुझ गर्नुपर्छ भनिरहेछ होइन। अब यसको स्थिति के हो भन्नेमा जाँचबुझ गर्नु मलाई नै राख्नु न त भइहाल्यो नि। मै त स्वतन्त्र भनेको मै त हो नेपालको, मलाई राख्नु होइन भने अमिक शेरचनलाई राखेर पार्टीको सम्पत्ति जाँचबुझ गरेर निर्कुल हुने कुरा हो र? केपी ओली भन्छन् 1 रुपियाँ छैन, प्रचण्ड भन्छन् 10 कट्ठा जग्गा मात्रै छ मेरो, गिरिजाहरू भन्छन् मेरो ब्याङ्क खातै थिएन, शेरबहादुर पनि श्रीमतीको दाइजोमा बसेको भन्छन्।
कसैसँग सम्पत्ति छैन नेताहरूसँग।
त्यस कारणले
हामी त कार्यकर्ताले दिएको लेभीले बाँचिरहेछौँ भन्छन्, नलजाइकन
अब यो नियति हो, यसलाई झेल्नुपर्छ। एउटा ठुलो शासकले मात्रै यसलाई केही कुरा गर्न सक्छ, त्यसको पक्षमा हामीहरू छैनौँ। यसको मतलब भयो मुलुक अझ अप्ठ्यारोमा कतिले भन्न थाले, यो कति यो सञ्चार माध्यमै चलाएर बसेका हौँ भनेका फोरममा गएर 3 देखि 10 वर्षमा यो देश जान्छ भन्न थाले मायामी युनिभर्सिटीका प्राडाहरू। अब उनीहरूले भनेपछि सकियो होला नि त, ठुल्ठुला पत्रकारका मञ्च हुन् तिनीहरू। यो नियति हो, यही हामीलाई मन्जुर रहेछ, यही होस्। अब के गर्ने त? नेतृत्व पनि नबदल्ने, चरित्र पनि नबदल्ने,
कार्यकर्ता चुप लाएर दास भएर हिँड्ने।
कार्यकर्ता त कमैया भइहाले, किन कमैया भन्छस् भन्छ फेरि तलको फेरि डेढ अकलले चाहिँ। त्यसो भने गरी खाऊ, क्यार्ने हो
डाक्टर साहब, अब यसरी नै हात उठाउने हो त सबैले?
होइन, हात उठाएको छैन। इतिहासमा आफू कहाँ भनेर उल्लेख गरिराख्ने हो, गल्ती नगर्ने हो। यो देशमा योभन्दा बढी अब के गर्न सकिँदैन
डाक्टर साहब, केपी ओलीले सी जिनपिङसँग लिपुलेक लिम्पियाधुराको विषय उठाए भनेर व्यापक सञ्चार माध्यममा, सामाजिक सञ्जालमा भाइरल गरिएको छ। यो विषय उनले उठाए उठाएनन् भन्ने कुराको विषयमा चिनिया विदेश मन्त्रालयले एक शब्द पनि बोलेको छैन, ऊ मौन छ। तर यहाँ चाहिँ कुरा उठाए यस्तो भयो उस्तो भयो भन्ने जसरी आइराखेको छ, यसलाई तपाईँले कसरी लिनुहुन्छ र ओलीको यो भ्रमण कस्तो खालको छ?
होइन। यो त उनको भ्रमण उनको आफ्नो तुष्टिसँग सम्बन्धित जस्तो लाग्छ। नेपाल र नेपालीलाई यसले कुनै पनि रिटर्न दिन्छ भन्ने कुरा मलाई लाग्दैन। प्रकारान्तरमा गएर यो आत्मघाती पनि हुनसक्छ, किनभने भारतलाई निको नलाग्न सक्छ। जहाँसम्म सी जिनपिङसँग कुरा गरे लिपुलेक भन्ने कुरा छ, त्यो चाहिँ अब गोदी पत्रकारहरूको मात्रै कुरा जस्तो लाग्छ। त्यसको औपचारिकता नआइकन, आधिकारिकता नभइकन हामीले हावाको पछाडि लाग्नु राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
यो भारत र नेपालको मामला हो, यसमा चीन जोडिन चाहँदैन भनेर जवाफ दिए सी जिनपिङले भन्ने खालको अपुष्ट समाचारहरू पनि बनिराखेका छन्। यो भारत नेपालको मात्रै मामला हो लिपुलेक कालापानी?
अब लिपुलेक कसको हो? यदि लिपुलेक भारतको हो भने भारत र नेपालको बिचमा मात्रै छ भने भारत र नेपालको मात्रै हो। त्यहाँ चाहिँ ट्रान्जेक्सन हुन्छ भन्ने छ, त्यो ट्रान्जेक्सन हो, त्रिकोणात्मक एउटा जमिन हो भने त त्रिपक्षीय भयो। के छ त त्यो पहिला प्रश्न पार्नुपर्छ नेपालले, त्यो बुझ्नुपर्छ हामीले। यदि त्यसमा त्रिकोणात्मक बिन्दु छ भने त्रिपक्षीय हो, दुई कोणात्मक मात्रै हो भने चाहिँ दुई भारत र नेपाल मात्रै हो। के हो त त्यो क्लियर पार्नु पर्यो पहिला, हावामा कुरा मात्रै गरेर हुँदैन। त्यस कारणले यस्तो यस्तो कुराहरू अब यो धेरै पुरानो इतिहासको कुरा हो, यो इतिहासको विरासत हो भन्दैछु छु मैले। त्यो विरासतलाई चिन्तन मनन कहिल्यै नगर्ने, अनि जब अरूले खेलवाड गर्छन् अनि चाहिँ कुर्लिने हो। त्यो नेपालीहरूको चिन्तनले गर्दा, खास गरी नेतृत्वको त्यो चिन्तनले गर्दा यो समस्या आएको हो। अब हामी यसमा लसिँदै गयौँ भने कहाँ टङ स्लिप हुन्छ केही पनि थाहा हुँदैन। त्यस कारण राज्यले त आफ्नो एउटा आधिकारिकता पो दिनुपर्छ त। निशाना छापमा चुचे नक्सा हाम्रो होइन भन्ने छ, महाकाली सन्धि गर्दाखेरि यसलाई छोडिसकिएको अवस्था छ। अब 8वटा नोट गएका छन्, चासो केही छैन, अहिले कुर्लिन्छन् कमैयाहरू। के हो त पोजिसन चाहिँ नेपाल र नेपालीको पोजिसन के हो भन्न सक्छ त कसैले? अन्यलमा छोडिदिने देशवासीलाई। त्यस कारणले केही नबुझेपछि, चिन्तन मनन नगरेपछि को दुष्परिणाम हो यो। आधिकारिक व्यक्तिहरू निर्माण गर्ने चलन छैन प्रज्ञा प्रतिष्ठानमा, कूटनीतिमा, युनिभर्सिटीमा। बौद्धिकहरू सिनास थियो उहिले राजाको पालामा, सेडा थियो पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी तिनको प्रोडक्ट हो, त्यस्तो केही छैन। अनि अहिले लिपुले कसको हो, भारतको हो कि चिनको हो कि महाकाली सन्धि कता, पञ्चेश्वर के भन्छ, करमस गोर्खा।
केही नबुझेपछि के निष्कर्ष आउँछ? पहिला बुझ्नुपर्छ, केस्रा केस्रा केलाउनुपर्छ, दस्तावेज हेर्नुपर्छ, त्यो अनुसारको आचरण गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ, अनि मात्रै चाहिँ बम्किनुपर्छ। त्यसै मैले सी जिनपिङसँग कुरा गरेर, सी जिनपिङसँग कुरा गरेर हुन्छ के? उहाँ डोनाल्ड ट्रम्पले त क्यानाडा लिन्छु भनिदिइसक्यो, रसिया जस्तो मुलुक त आछु आछु छ। अब हामीले चाहिँ ठुल्ठुलो कुरा गरेर हुने स्थिति छ र यहाँ एउटा ग्लास बन्दैन, यहाँ एउटा ट्याब्लेट बन्दैन, यहाँ मुलुक परनिर्भर, यति परनिर्भर भएर गइसक्यो कि सास फेर्ने स्थिति छैन। त्यसलाई व्यवस्थापन गर्न सक्यो भने यस्ता कुराहरू स्वतः व्यवस्थित भएर आइहाल्छन् नि। म चाहिँ त्यसरी हेर्छु। अब यी धेरै जान्ने बुझ्ने फेरि यिनीहरू 4चोटि मन्त्री, 17चोटि मन्त्री भएका, 5चोटि प्रधानमन्त्री भएका, सबै उनीहरूलाई थाहा होला नि त। मन्त्री हुँदा चाहिँ सबै कुरा थाहा हुने, जर्नेल कर्नेल हुनु होलबाजी गर्ने, अनि देश बचाउन चाहिँ को जाने? एकचोटि जान खोजेको थिएँ नि योगेश भट्टराईले अखिलको नेता हुँदा, उल्टो 10 मिटर घुमाएर आए। त्यस्तो हुन्छ। अहिले पनि ठुलो कुरा पनि झन् घुम्छ। यो हो। अब उनीहरू यसमा पनि अब राष्ट्रिय चिन्तन देख्छन् कि के देख्छन्। जस्तो अमरेश कुमारले चाहिँ यस्तो प्रकारको बजेट विनियोजन गर्ने भने बरु लिजमा दिउँ न भनेको थियो, त्यो त एउटा व्यङ्ग्य न थियो, कत्रो हल्ला गरे त होइन। पछि यस्तै कुरा गता त्यहाँ भएको थियो, एक शब्द पनि बोलेनन् यिनीहरू। बोल्ने कुरामा एक शब्द पनि बोल्दैनन्, नबोल्ने कुरामा नबोली छोड्दैनन्। त्यसरी हुँदैन। बोल्ने कुरामा बोल्नुपर्छ, नबोल्ने कुरामा जस्तो सी जिनपिङ यी बोले, सी जिनपिङ बोलेको छ नि त, के भने त सी जिनपिङले? यी त बोलेका बोलै छन् नि यी त। अनि सी जिनपिङ, त्यस कारणले नबोल्ने कुरामा जति बोले पनि केही हुँदैन, बोल्ने कुरामा बोल्नुपर्छ। तर यहाँ चाहिँ नबोल्नेमा बोलेको बोले गर्ने, बोल्नुपर्नेमा बोल्दै नबोल्ने, यस्तो स्थिति छ यहाँ चाहिँ। जस्तो यही लिपुलेकको बारेमा अमरेशले त्यो भने भनेर कत्रो हङ्गामा गरे त, लिपुलेकको बारेमा त्यही हाउसमा एक शब्द बोल्यो त कोही? त्यस्तो हुन्छ।
डाक्टर साहब, अब यो कूटनीतिक रूपमा कस्तो सन्देश हो ओलीको यो भ्रमण?
अब मान्छेले यसलाई राम्रो मानेका छैनन् क्या, यो भिक्ट्री पिरियडमा जान, परेडमा जान लागेको भनेर भनेको छ। भिक्ट्री चाहिँ एगेन्स्ट जापान हो। जापान चाहिँ हामीलाई ठुलो रोजगारी दिने मध्ये एउटा मुलुक हो जापान। यहाँको आर्थिक विकासमा त उसको योगदान छँदैछ, यही बिपी राजमार्ग पनि उसले नै बनाइदिएको हो। अब चाइनाको पनि योगदान छ, तर चाइनाको लागि पनि हामीले चाहिँ गरेका छौँ, जापानको लागि त केही पनि गरेका छैन हामीले। चाइनालाई त युएनमा पुर्याउनेदेखि युएन फोरमहरूमा, अन्य फोरमहरूमा चाइनाको भावनालाई चाहिँ प्रतिबिम्बन गर्ने तर्फ समेत पनि, खास गरी उसको सेक्युरिटी जो कन्सर्न छ त्यसलाई, खम्पा समस्यालाई जिउज्यानले सहयोग गरेको छ नि हामीले पनि चाइनालाई। तर हाम्रो चाहिँ पोलिसी कन्टिन्युएसन भएन, राइट म्यान राइट प्लेस छैन होइन। त्यसपछि हामीमाथि उनीहरू विश्वास गर्न क्रमशः पछि हट्दै हट्दै गइसकेपछि लिपुलेकको प्रकरण आएको हो। बिआरआई यिनीहरूले गरे, यिनै केपी ओलीले गरेको हो नि त। हाम्रो चाहिँ समुद्रसँग चाहिँ हाम्रो जुन ल्यान्ड लक थियो त्यो अब ल्यान्ड ओपन भयो भने, समुद्र टच भयो हाम्रो देश पनि भने के भयो त त्यसो भने? त्यसपछि बिआरआई गरेर आए। अब विमानस्थल पोखरामा बनेको छ, त्यहाँबाट 6वटा जहाज लिएर आए। त्यसपछि यिनीहरू चाहिँ कौवाड रहेछन् भन्ने इम्प्रेसन पर्यो। त्यसो भने हामी हाम्रो बाटो लिन्छौँ भनेर मेरो विचारमा यो लिपुलेकको बाटो लिएको छ उनीहरूले, योजनाबद्ध जानी बुझी हो यो, र यसको लागि हामी जिम्मेवार छौँ जस्तो मलाई लाग्छ। किनभने हामी भन्ने मात्रै त्यो अनुसारको आचरण पटक्कै नगर्ने, केही नै गर्दैनन् नि यहाँ त। जस्तो रेलवे ट्र्याकको कुरा थियो, यो केरुङतर्फको के के जाति भन्थे यिनीहरू, कहीँ पनि त्यो अनुसारको केही पनि भएन नि त। ल त्यसो भने हामी चाहिँ हाम्रो बाटो लाग्यौँ भनेर उनीहरूले त्यो बाटो खोलेको जस्तो मलाई लाग्छ। अब राज्यले त केही पनि भनेको छैन, के हो उनीहरूको बुझाइ, के हो त्यहाँ, के के भइरहेछ, कसो कसो भइरहेछ। त्यो सडक चाहिँ पहिल्यै बनिसकेको भन्ने कुरा छ। त्यो सडक बन्दाखेरिको खबरसम्म यिनीहरूलाई थाहा भएन। त्यो सडक चाहिँ राजनाथ सिंहले उद्घाटन गरिसकेपछि मात्रै यहाँ मान्छेले थाहा पाए। के हेरेर बसेको थियो प्रशासन? यो इतिहासकालदेखि यही भएको छ। त्यति बेर त्यहाँ सेना आएर बस्यो, यहाँ खबरै छैन। एउटा कार्यक्रममा कीर्तिनिधि विष्टसँग म आफै वक्ता थिएँ। यदि मलाई समयमा यो सूचना आएको भए 18वटा चेकपोस्ट जुन बेला मैले हटाएको थिएँ यसलाई पनि म हटाइदिन्थेँ भन्दै भनेनन्, मलाई थाहै भएन भन्दै उनले। अब यस्ता त प्रधानमन्त्री छन्, बुद्धिनारायण श्रेष्ठ ती थिए, यी भ्रष्ट कर्मचारीहरू यिनीहरूले गर्दाखेरि यस्तो भएको भन्दै थिए। अब यो छ हाम्रो आचरण। अब अहिले फटफटाएर हुन्छ त्यो कुरा, अझ बिग्रिन्छ। मैले देख्दाखेरि यस्तो यस्तो शैलीबाट चाहिँ सुधार आउँदैन, यसले अझ खराब गर्छ।
ओलीले बीआरआई सम्झौतामा भूमिका खेले। यो लिपुलेक लिम्पियाधुराको विषयमा सोच्ने ठाउँमा या परामर्श गर्नुपर्ने ठाउँमा या नेपाललाई पनि सोधिनुपर्छ भन्ने ठाउँमा चाहिँ ओलीले कहिले पनि विषयलाई राख्न नसकेको किन होला डाक्टर साहब? यो चीनका पक्षमा उनले बीआरआई त गरेकै हुन् ओलीले, अनेकौँ खालका उडन्ते योजना भनेर अहिले पनि ओलीको आलोचना हुने गर्छ। पानी जहाजदेखि यो रेलसम्मका कुरामा ओली आलोचित पनि छन्। तर ओलीले राष्ट्रियताको सवालमा जुन खालको अडान लिन्छु म राष्ट्रवादी हुँ भन्ने खालको कुरा गरिआएका हुन् केपी ओलीले। नाकाबन्दी कालमा उनको जुन खालको छवि पनि बनेको हो, त्यो कता गयो ओलीको, अहिले कुन पोजिसनमा छन् केपी ओली?
त्यो समस्याको जडै त्यही हो क्या। वास्तवमा यो राष्ट्रियता सम्बन्धी सही अन्डरस्ट्यान्डिङ, राष्ट्रियताको एउटा प्रगतिशील आचरण त कहाँ हो कहाँ हो, सही अन्डरस्ट्यान्डिङ पनि केपी ओलीसँग छ भन्ने लाग्दैन कि मलाई। के हो त राष्ट्रियता भनेको के हो, देशभक्ति भनेको के हो, राष्ट्रवाद भनेको के हो, त्यसो सही एउटा बुझाइ हुनु पर्यो नि त। त्यो चिज प्रचण्डले चाहिँ बुझेका छन् भन्ने लाग्छ मलाई, बाँकीले बुझेकै छैन भन्ने लाग्दैन मलाई। त्यसरी नबुझ्ने मध्येमा हामी पनि हौँ, किनभने हाम्रो एजुकेसन नै त्यस्तै छ। त्यो ज्ञानको जुन तौर तरिका हो, इतिहास अध्ययनको जुन परिपाटी हो, जसरी ग्रुमिङ भएको छ हाम्रो कम्युनिटी, सबै दिग्भ्रमित छ जस्तो लाग्छ क्या मलाई। यो कालापानी लिपुलेकको कुरा त्यसमा एउटा हो के त आखिर त्यो। अब राष्ट्रियता भनेको जुन गुन्जीका सबभन्दा परको कालापानी क्षेत्रको सबभन्दा पूर्वको बस्ती भन्ने छ, पश्चिमको भनौँ न यहाँबाट चाहिँ बस्ती भन्ने छ, त्यो बस्तीका मानिसहरूको भावना के छ त्यसलाई जोडिसकेपछि मात्रै राष्ट्रियता सुनिश्चित हुन्छ। उनीहरू चाहिँ के चाहन्छन् त भनेपछि उनीहरू यति परनिर्भर छन्, उनीहरूको आसक्ति यताभन्दा उता छ। सुस्ताको कुरा पनि यही हो, मेरो विचारमा मेचीको कुरा पनि यही होला, माने भन्ज्याङको कुरा यही होला। सुरक्षाको प्रत्याभूति छैन, मुलुकप्रति कोही पनि गर्व गर्दैन, पेट पाल्नमा उसको जीवन गयो। अब त मुलुक पलायनको मूल प्रवाह मुलुक प्रवाह के अरे पलायन छ अहिले। देशको माया त लाग्छ, तर देशमा जीविकोपार्जन हुन्छ भन्ने विश्वास छैन। दोहोरो नागरिकता देऊ न हामीलाई भन्छन् उनीहरू। उताको नागरिकता पनि त्याग्न सक्दैन, किन उता नागरिकता भएन भने कति बेर कुटेर खेद्ने हो त्यो पनि थाहा छैन। ग्रिन कार्ड हुँदा हुँदै नागरिकता हुँदा हुँदै पनि खेद्ने नीति आइसक्यो चाहिँ अमेरिकाको त। अब यसको असर युकेमा पर्छ, यसको असर जापानमा पर्छ। असुरक्षित छौँ नि हामी अहिले आएर। यस्तो पुरानो मुलुक, अमेरिकाभन्दा पुरानो मुलुक हो नि यो त। अब भुटानसँग डराउनु पर्ने ठाउँमा हामी पुग्यौँ। त्यसपछि मानिसको चाहिँ राष्ट्रप्रतिको एउटा आस्था नै खस्केर गएको छ। त्यस कारणले यो सब बुझ्नु पर्यो कि के छ कुरा भनेर। यो मुलुकको चौहद्दीको रक्षाको सुनिश्चितता नै यहाँको राज्य व्यवस्थाले गरे जस्तो लाग्दैन मलाई जम्मै। किनभने मेची महाकाली मैले अध्ययनगत स्थलगत निरीक्षण गरेको छु नि त, काहीँ पनि हाम्रो बलियो उपस्थिति छैन, काहीँ पनि सैनिक उपस्थिति छैन। कसरी यो देश चाहिँ अहिलेसम्म सुरक्षित रहेर आयो म छक्क पर्छु। त्यसमा एउटा दृष्टान्त कालापानीको हो। त्यहाँ विदेशी सेना आएको कुरा यिनीहरूले थाहा पनि पाएन। अब अहिले चाहिँ फटफटाउँछन्। अब उपयुक्त समयमा त्यसलाई उनीहरूले सम्बोधन गरेको भए सम्बोधित हुन्थ्यो नि त। त्यो उपयुक्त समय भनेको महाकाली सन्धिको बिन्दु पनि एउटा थियो। त्यति बेर महाकाली गर्न हतारो गर्ने यिनै केपी ओली हुन्, महाकालीमाथि गौरव गर्ने यिनै केपी ओली हुन्, यिनै शेरबहादुर हुन्। त्यसो भने लिपुलेकको चाहिँ के हो त प्रकरण?
सबै थोक गर्न पनि तयार हुने तर राष्ट्रवादी पनि भइरहने कस्तो खालको भूमिका हो त ओलीको?
अब त्यो हामीले पनि बुझ्नु पर्यो कस्तो खालको हो भनेर। हामी महेन्द्र पछिका केपी ओली भनेर सम्पादकीय लेख्ने पनि हामी नै हौँ, केपी ओली राष्ट्रवादी हुन् भन्ने पनि हामीहरू नै हौँ। केपी ओलीतिर भन्दा म त हामीतिर फर्क्नु भन्छु। म चाहिँ हामी चाहिँ कस्ता हौँ त फेरि? उस्तै मान्छे हौँ हामी। कसैको पनि गम्भीरता छैन, कोही पनि प्रतिबद्ध छैन, सबैको डबल स्ट्यान्डर्ड छ, सबैको दोहोरो नागरिकता छ। अनि त्यस्ता मान्छेले पाउने प्रधानमन्त्री यस्तै होइन, यस्तै नेतृत्व होइन त्यस्ता मान्छेले। त्यो मैले आज पनि देखाएको थिएँ सोसियल मिडियामा, जुन देशको नागरिकले फोहोर डस्टबिनमा फाल्नुपर्छ भनेर चेतना बोक्दैन, त्यस्तो मान्छेले कसरी सही ठाउँमा मत हाल्न सक्छ भनेको छ। त्यस कारण हामीले पनि सिटिजनरी विकास गर्नु पर्यो। अब हामी पनि अध्ययनशील हुनु पर्यो, चिन्तनशील हुनु पर्यो, आधिकारिक हुनु पर्यो, सामग्रिक हुनु पर्यो। त्यो विधि पनि त भएन। त्यसकारण भनेकै छ त, यथा प्रजा तथा राजा, जस्तो जनता हुन्छ उस्तै राजा हुन्छ भनेको छ नि त। अहिलेको सन्दर्भमा जस्ता जनता छन् त्यस्तै राष्ट्रपति छ। विद्या भण्डारी त्यसको एउटा दृष्टान्त हुन्। अब त्यत्रो पदमा पुगिसकिन्, उनलाई अझै पनि पुगेको छैन।
51 किलोको माला लगाइदिरहेछन् फेरि कार्यकर्ताले।
हो, ती त त्यस्तै त हुन् नि, ती कार्यकर्ता भनेका त्यस्तै हुन् जसको बारेमा हामीले अघि उल्लेख गऱ्यौँ। अब धन्न यिनीहरूलाई त भन्नसम्म पाइन्छ, अहिले यही कुरा रासोपालाई भन्नु त के हुन्छ? अनि के आउँछ त्यहाँ? सबभन्दा पुरानो बरु यतिसम्म सुन्न तयार छ, नयाँलाई त यति पनि भन्नु हुँदैन। जहाँ भन्नु हुँदैन, बोल्नु हुँदैन, लागेको धारणा दिन मिल्दैन, अनि त्यहाँ के हुन्छ त भोलि? यस्तो हुने नै यस्तै हो।
डाक्टर साहब, यो हुने नि यस्तै हो, यो यस्तै हुन्छ भनेर सन्तोक गर्ने ठाउँ छ त?
यो सन्तोष गरेको होइन नि, सन्तोष गरेको भए त ठिक छ। केपी ओलीले युगान्तकारी भाषण दिए त्यहाँ, सी जिनपिङसँग हात मिलाए, अब के हुन्छ भनिदिन्थे नि त। मैले त्यो भनिनँ नि त। अहिले भन्नुपर्ने त त्यो हो नि, त्यो भयो भने छिटै भिसी भइन्थ्यो नि त, रमेश ढुङ्गेल जस्तो। त्यो भनिनँ नि त मैले। रमेश ढुङ्गेलले नो जसले चाहिँ सङ्खुवासभामा चिनले नेपालको भूमि चाहिँ हस्तक्षेप गरेछ भने पहिला व्यक्ति नै उनी हुन्। केपी ओलीको पहिलो छनौट पनि उनै हुन्। त्यही होइन कुरो हो। यो विरोधाभासले गर्दा हामी सकिएका हौँ नि त। म आफै लिमी भ्यालीमा पिलर नम्बर 15 अवलोकन गर्न गएँ नि त, सक्यो चाइनाले खाइसक्यो भन्थे, टसमस केही पनि भएको छैन। बरु मलाई खिन्नता के भयो भने हाम्रो उपस्थिति काहीँ पनि केही पनि छैन। हाम्रो उपस्थिति काहीँ पनि केही पनि नहुँदा पनि हाम्रो देश सुरक्षित रहेछ। छक्क परेमा कसरी यस्तो भयो होला? यहाँ एउटा मान्छेले चाहिँ घर छोडेर बाहिर जानु पर्यो भने ज्याला दिएर घर रुङ्ने मान्छे राख्छ, तिन चारवटा साँचो लाउँछ, साँचोमाथि साँचो लगाउँछ, त्यतिले नपुगेर छिमेकीलाई घर हेर्दै गरिदिनु, हेर्दै गर्नु है हाम्रो भनेर बल्ल ऊ बाहिर निस्किन्छ।
त्यही भएर होला विश्वबन्धु थापाले यो हाम्रो चाहिँ सिमाना केवल विश्वासमा मात्रै जोगिएको हो भन्छन्।
अब उनले त त्यति भनेर पुग्दैन। कालापानीको बारेमा उनले विवादास्पद बनाइदिएको छ, सत्तामा बसिसकेका मान्छे हुन्, उनीहरूको भूमिकाले गर्दा यस्तो भएको छ। उनीहरूले चाहिँ जस्तो हाम्रो यो भैरव रिसालको कुरा, भैरव रिसालले भनेर हामी कालापानी कालापानी भन्न थाल्यौँ। उत्तरार्धमा उनले के भनिदिए, गुन्जीमा त्यो क्षेत्रमा नागरिकै बस्दैन, के को जनगणना भनिदिए लास्टमा त। यही हो हाम्रो संस्कार त। अब अरू अरूको कुरा पनि त्यही हो, सिडिओ साहबको कुरा पनि त्यही हो, अरूको कुरा पनि त्यही हो। त्यसपछि देश बेवारिसी भयो। यो हो नि त कारण। विश्वबन्धुले भने जस्तो होइन नि त। उहाँहरूले त्यसो भनेर धर पाउनुहुन्छ, हामीले त्यो भनेर धर पाउँछौँ, किन हाम्रो जिम्मेवारी त्यो होइन। बौद्धिक निष्ठा गुमायौँ भने हामी पनि इतिहासमा पतित भएर जान्छौँ। त्यो चाहिँ हामीले निभाउनै पर्छ भन्नेमा म चाहिँ सचेत छु। तर मुलुक बेवारिसी छ, त्यो कुरा चाहिँ हो। काहीँ म तातो पानी गएँ त्यस्तै छ, रसुवागढी गएँ त्यस्तै छ, लिमी गएँ त्यस्तै छ, हिल्सा गएँ त्यस्तै छ, महेन्द्रनगर गएँ त्यस्तै छ, सबैतिर त्यस्तै छ।
दक्षिणतिर गयो ढिम्किनै दिँदैन,
दक्षिण त झन्डै कुट्यो नि हामीलाई, झापामा त झन्डै कुट्यो होइन,
जङ्गे पिल्लरसम्म गएर फोटो खिच्न समेत दिँदैन।
झन्डै कुटे खाइयो त्यहाँ त, बाल बाल बचेर आइयो त्यहाँ त। उनीहरू त्यस्तो हुन्छन्। अब हाम्रा केही हुँदैन जानुहोस् न भन्यो लुवाङ्गेले, होला भनेर गयो झन्डै कानमा पर्यो। यसो गरेर एउटा सशस्त्र बसेको हुन्छ बिचरा। उनीहरू अब कहाँ कसरी हुन्छ, उनीहरूको सेक्युरिटी सिस्टम हुन्छ उनीहरूको। त्यसकारण मुलुकमाथि ख्यालख्याल गर्ने होइन, मुलुकमाथि ठट्टा गर्ने होइन, मुलुकको चौहद्दी दुरुस्त राख्ने हो। हामीले त्यो गर्न सकेका छैनौँ। कमसेकम तारबार त गर्नु पर्यो देशको, त्यति त गर्नु पर्यो, केही नगरे पनि। तर यहाँ रक्षा मन्त्री हुनलाई कत्रो होडबाजी छ, जर्नेल कर्नेल हुनलाई कत्रो होडबाजी छ, देशको रक्षा गर्नुपर्छ भन्ने कहिले चिन्तन छ? कोही बोल्छ यसमा?
बोल्यो कि भिसा पाइँदैन, प्रमोसन हुँदैन, झगडामा लगेर राखिदिन्छ। अनि मुख्य सचिव नै त्यहाँको माइनोट बेचेर चाहिँ धन्दा चलाउँछ, राजदूत बनिन्छ तत्काल त्यो गर्यो भने। त्यसको फल आज हामी भोग्दैछौँ। यो चीन भारतको कुरा होइन, हाम्रो कुरा हो। यो हामी गलत मान्छे हौँ, त्यसपछि यस्तो भएको छ भनेकै छ त हाम्रो यो नारायण मान बिजु कक्षले 21,000 त विदेशी कामदारहरू छन् यहाँ भनेको छ। लालबाबु पण्डितले चाहिँ 12,000सँग पिआर र ग्रिन कार्ड छ भनेको छ। अब त्यही लालबाबुलाई हामीले डाँडा कटाइदिउँ कि कटाइदिउँ न? उनको एउटै अपराध हो, उनले चाहिँ राष्ट्रियतामा सचेत हुनुपर्छ यति हो नि भनेको।
त्यति हो
अब अहिले कसरी लखेटे त लालबाबुलाई, उनको नामै आउँदैन। यस्तो हुन्छ, जय जयकार गर्यो बरु 17 चोटि मन्त्री भयो। त्यही त्यो 17 चोटि मन्त्री उनीहरूले के भनेको थियो, हामी ठुल्ठुलो कुरा गर्छौँ, तराई चाहिँ छुट्यो भने के गर्न सक्छौ तिमीहरू, खुल्लम खुल्ला भनेको उनले। त्यसपछि 18 चोटि मन्त्री भए, अब प्रधानमन्त्री हुन बाँकी छ, उनी एक दिन हुन्छन् अनि कथाको अन्त्य हुन्छ।
डाक्टर साहब। अब यो परिस्थिति छ, यस्तो बेला पुराना दलहरू, नेतृत्वहरू, नेताहरू अविश्वसनीय भए, विश्वासयोग्य भएनन्। यिनीहरूबाट देशको राजनीति र देशको यो परिवेश अगाडि जान सक्दैन, नयाँ खालको विकल्प आवश्यक छ भन्ने कुरा पनि निरन्तर उठिराखेकै छ। तर त्यो नयाँ खालको विकल्प भन्नेहरू पनि आफ्नो उम्मेदवार छान्न नसकेर जेलमा भएको पार्टी सभापति खोजेर निर्णय लिन जेलमा पुगिराखेका छन्। रासोपाका 9 जना उम्मेदवार अहिले को चाहिँ हामी उठ्ने सो भनिदिनु पर्यो भनेर जेलमा पुगेको स्थिति छ रवि लामिछाने भेट्न। यो नयाँ विकल्प भन्ने कुरा चाहिँ जेलबाटै आशीर्वाद लिएका मान्छेहरूबाट मात्रै काम चलाउने कुरा हो डाक्टर साहब?
होइन, यो त बुझाइमा रहेको भ्रम हो, किनभने पार्टी सिस्टम हो र नेताले नै निरूपण गर्छ। जहाँसम्म 9 जना 10 जना भन्ने कुरा यो त राजनीतिक प्रचार प्रसारको स्टन्ट हो नि। यो त राजदूत पनि त यसरी नै खोज्थ्यो त रासोपाले। रवि जेल बाहिर हुँदा पनि यही होइन विधि,
यही हो, उनी खुल्ला विज्ञापन गरेर निवेदन हाल्नु भन्थे।
अनि विधि नै त्यही हो त। अनि त्यही गरिरहेछन् त, के बिग्रिरहेछ त? दलीय व्यवस्था हो, नेताले चलाएको हुन्छ, नेता जेलमा छन्, जेल गरेर लाइन लिन्छन्। केपी ओली नआइकन एमाले यहाँ के निर्णय गर्न सक्छ त? किन केपी ओली पर्खेको भन्ने हामीले? प्रचण्ड नआइकन माओवादीले के निर्णय गर्न सक्छ? सोभियुको उम्मेदवार पनि अरूले निदो गर्न सक्छन् त? क्रान्तिकारीको सम्मेलन स्थगन भन्दै स्थगन भयो होइन, किन स्थगन भन्छ भनेर हुन्छ त? अनि किन हामीले लखेटेको रासोपालाई नै चाहिँ मैले बुझिनँ। यही हो दलीय सिस्टममा दलको नेताले निर्णय गर्छ, दलको नेता जेलमा छ, जेलमा गएर लाइन लिन्छन्। कुन सा नयाँ कुरा भयो? यो स्वाभाविक कुरा हो। राजेन्द्र लिङ्गदेन यहाँ मिटिङ गर्नुपर्छ भनेर राजस्थानतिर लागे अरे, अब उनी राजस्थानतिर लागेपछि यहाँ राप्रपाको मिटिङ हुन्छ त? दसैँपछि आउँछन् अनि सोचौँला किन दसैँसम्म पर्खेको भन्ने हामीले। नेता छैनन् हुँदैन, अध्यक्ष छैनन् हुँदैन, त्यो त स्वाभाविकै हो नि।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा अब सारा सिस्टम हामी बदल्छौँ, देशको कायापलट गर्छौँ भनेर आएका माओवादीहरू पनि छोटो समयमै अरबपति भएको तथ्य दुर्गा प्रसाईले भनिराखेका छन्। रासपादेखि माओवादीसम्म, एमाले काङ्ग्रेसदेखि राप्रपासम्म सबैभित्रको अन्तर्य विभिन्न कोणबाट बाहिर आइराखेको छ। अब वर्षमान पुन र जनार्दनको चीनदेखि केन्यासम्म सुन कारखानादेखि अन्य विभिन्न क्षेत्रमा अरबौँको लगानी छ र त्यो म प्रमाणित गरिदिन सक्छु भनिरहेछन् दुर्गा प्रसाई। अब यहाँ को माथि कसरी कहाँबाट थाल्ने सुशासनको बाटो भन्ने पनि अन्यलग्रस्त भयो। कुन दलमा कता भरोसा गर्ने भन्ने पनि स्थिति रहेन। यस्तो अन्यलताका बीच 84 आउँदैछ, तपाईँ के देख्नुहुन्छ?
अब 84 त उनीहरूले भन्न थालेको 79 देखि नै हो, यो बेकारको कुरा भयो होइन। जहाँसम्म सम्पत्तिको कुरा छ, जनार्दनको सम्पत्ति छ भन्ने कुरा त के, जनार्दन आफैले मनमोहन बाहेक सबै भ्रष्ट प्रधानमन्त्रीहरू हुन्। भ्रष्ट प्रधानमन्त्रीको मन्त्री पनि त भ्रष्टै होला, बिचौलिया हुन्छ। अर्थमन्त्री भनेको प्रधानमन्त्रीको बिचौलिया हुन्छ र बिचौलियाहरूले त्यो अर्थमन्त्री बनाएका हुन्छन्। अब गभर्नरको नियुक्ति हामीले देख्यौँ नि त, उनकै पनि 16 करोडको सम्पत्तिको के अरे आधिकारिकता के हो भन्ने प्रश्न उठिरहेछ। 16 करोडभन्दा ठुलै पैसा हो नि त। के गर्दा 16 करोड पैसा जम्मा हुन्छ एउटा मान्छेको भनौँ त नेपालमा? के पेसा हो त तिनको? हामी यहाँ अर्थमन्त्री प्रधानमन्त्रीको कुरा गरिरहेछौँ। त्यस कारणले जनार्दनले नै भनिराखेको छ, त्यही कुरालाई हामी टेकौँ न। स्वतन्त्र पार्टीले जाँचबुझ गरेर हुँदैन, स्वतन्त्र व्यक्तिले जाँचबुझ गर्नुपर्छ भनिरहेछ होइन। अब यसको स्थिति के हो भन्नेमा जाँचबुझ गर्नु मलाई नै राख्नु न त भइहाल्यो नि। मै त स्वतन्त्र भनेको मै त हो नेपालको, मलाई राख्नु होइन भने अमिक शेरचनलाई राखेर पार्टीको सम्पत्ति जाँचबुझ गरेर निर्कुल हुने कुरा हो र? केपी ओली भन्छन् 1 रुपियाँ छैन, प्रचण्ड भन्छन् 10 कट्ठा जग्गा मात्रै छ मेरो, गिरिजाहरू भन्छन् मेरो ब्याङ्क खातै थिएन, शेरबहादुर पनि श्रीमतीको दाइजोमा बसेको भन्छन्।
कसैसँग सम्पत्ति छैन नेताहरूसँग।
त्यस कारणले
हामी त कार्यकर्ताले दिएको लेभीले बाँचिरहेछौँ भन्छन्, नलजाइकन
अब यो नियति हो, यसलाई झेल्नुपर्छ। एउटा ठुलो शासकले मात्रै यसलाई केही कुरा गर्न सक्छ, त्यसको पक्षमा हामीहरू छैनौँ। यसको मतलब भयो मुलुक अझ अप्ठ्यारोमा कतिले भन्न थाले यो कति यो सञ्चार माध्यमै चलाएर बसेका हौँ भनेका फोरममा गएर 3 देखि 10 वर्षमा यो देश जान्छ भन्न थाले मायामी युनिभर्सिटीका प्राडाहरू। अब उनीहरूले भनेपछि सकियो होला नि त, ठुल्ठुला पत्रकारका मञ्च हुन् तिनीहरू। यो नियति हो, यही हामीलाई मन्जुर रहेछ, यही होस्। अब के गर्ने त? नेतृत्व पनि नबदल्ने, चरित्र पनि नबदल्ने,
कार्यकर्ता चुप लाएर दास भएर हिँड्ने।
कार्यकर्ता त कमैया भइहाले, किन कमैया भन्छस् भन्छ फेरि तलको फेरि डेढ अकलले चाहिँ। त्यसो भने गरी खाऊ, क्यार्ने हो
डाक्टर साहब, अब यसरी नै हात उठाउने हो त सबैले?
होइन, हात उठाएको छैन। इतिहासमा आफू कहाँ भनेर उल्लेख गरिराख्ने हो, गल्ती नगर्ने हो। यो देशमा योभन्दा बढी अब के गर्न सकिँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।